सेवन लामो समयदेखि एउटा नेतृत्वको दृष्टिकोणले नेतृत्वविहीन अवस्थामा छ। यो नेतृत्वविहीन अवस्था लामो समयसम्म रहिरहँदैन, रहिरहनु हुँदैन।
उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले धितोपत्र बोर्ड अब लामो समय नेतृत्वविहीनको अवस्थामा नरहने बताउनु भएको छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानले आयोजना गरेको कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। बोर्डमा लामो समयदेखि अध्यक्ष नहुँदा धेरै काम रोकिएको उहाँको भनाइ छ। सँगै यो समस्याको समाधान विधि सम्मत शीघ्र समाधान गर्ने पक्षमा सरकार रहेको पनि बताउनु भएको छ।
सेवनको समस्याको पनि यहाँले चर्चा गर्नुभएको छ। म धेरै केही कुरा गर्न चाहदिनँ। सेवन लामो समयदेखि एउटा नेतृत्वको दृष्टिकोणले नेतृत्वविहीन अवस्थामा छ। यो नेतृत्वविहीन अवस्था लामो समयसम्म रहिरहँदैन, रहिरहनु हुँदैन र यो नेतृत्वविहीन अवस्थाले गर्दा एउटा चाहिँ एडप लिडरसिपको प्रबन्धले गर्दा अनेक प्रकारका समस्याहरू थपिएका छन्। कामहरू चाहिँ फाइलिङ भएर बसिरहेको अवस्था छ। त्यसले गर्दा यो समस्याको विधिसम्मत र शीघ्र समाधानको पक्षमा सरकार छ भन्ने मलाई लाग्छ। त्यसरी हामी यो समस्यालाई पनि समाधान गर्ने गर्छौँ।
सोही कार्यक्रममा बोल्दै अर्थमन्त्री विष्णु पौडेलले ट्रान्समिसन लाइनको निर्माणको विषय सरकारको उच्च प्राथमिकतामा रहेको बताउनु भएको छ। उहाँले नेपालमा रहेको प्राकृतिक स्रोतहरूमध्ये जलस्रोत अत्यन्तै महत्त्वपूर्ण स्रोत भएकाले यसलाई देशको समृद्धि, विकास र नेपालको उज्जवल भविष्यको लागि अधिकतम रूपमा सदुपयोग गर्नुपर्नेमा जोड पनि दिनुभएको छ।
नदी प्रणालीको अत्यधिक सदुपयोग, ऊर्जा विकासमा र जलस्रोतको उपयोगमा अत्यधिक सदुपयोगमा ध्यान दिनुपर्छ भन्ने म दृष्टिकोण राख्न चाहन्छु। त्यस्तै गरी हाम्रा जलविद्युत आयोजनाहरू केवल ऊर्जासँग मात्रै सम्बन्धित नभएर सिँचाइसँग, खानेपानीसँग, पर्यटनसँग पनि जोडिन सक्छन्। त्यस कारणले कैयौँ यस्ता आयोजनाहरू छन् जुन बहुउद्देश्यीय छन्। एकसाथ ऊर्जा उत्पादन हुन सक्छ, सिँचाइका निम्ति पानीको उपभोग हुन सक्छ, पिउने पानीका निम्ति हुन सक्छ र पर्यटन प्रवर्धनका निम्ति हुन सक्छ। यसरी बहुउद्देश्यीय उपयोगका सम्भावनाहरू छन् भनेदेखि त्यसलाई त्यही उद्देश्यमा सदुपयोग गर्ने त्यो दृष्टिकोण लिनुपर्छ भन्ने मलाई लाग्छ। यहाँ केही छलफल हुने गर्छ। खास गरी साथीहरूले यो ट्रान्समिसन लाइनको समस्याको पनि चर्चा गर्नुभएको छ। ट्रान्समिसन लाइनका बारेमा हामी अहिले पछिल्ला दिनहरूमा ट्रान्समिसन लाइनको अभावले गर्दा विद्युत उत्पादन भयो तर इभ्याकुएसन नहुने खालको समस्या पनि ठाउँ ठाउँमा देखा पर्ने गरेको छ। त्यसकारण ट्रान्समिसन लाइनको चाहिँ निर्माण यो विद्युत विकासका सन्दर्भमा उच्च प्राथमिकताको विषय हो भन्ने कुरा म राख्न चाहन्छु। यसका निम्ति राज्यको ध्यान यदि विगतमा यथोचित मात्रामा पुगेको थिएन भने पनि आउने दिनमा पुग्नेछ भनेर म राख्न चाहन्छु।
लेख्छ सत्य, बोल्छ तथ्य, अर्थ सरोकार।